बैठकको दिनसम्म आइपुग्दा हामीले हाम्रो प्रदेश सभाले गरेका विधायकी कामहरूको छोटो विवरण मैले यहाँ दिन चाहन्छु। हाम्रो दोस्रो प्रदेश सभाले अहिलेसम्म जम्मा 19वटा विधेयकमा काम गर्यो, जसमध्ये 15वटा विधेयकहरू पारित भइसके र प्रमाणित विधेयक चाहिँ 14वटा छ। यसको अर्थ के भयो भने एउटा विधेयक चाहिँ प्रदेश प्रमुख कार्यालयबाट फिर्ता आएको छ, लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको स्थापना, सञ्चालन र व्यवस्था गर्न बनेको विधेयक भन्ने यो विधेयक चाहिँ फिर्ता आएको छ। यो फिर्ता आएको हुनाले हामीले प्रमाणीकृत विधेयक चाहिँ 14 भन्यौँ, पारित विधेयक चाहिँ 15 भन्यौँ। यो विधेयकको बारेमा हिजो कार्यव्यवस्था परामर्श समितिको छलफलमा यसमा केही विषय जुन उठाइएछ त्यो विषय चाहिँ समितिमै, कानुन समितिमै पठाएर त्यसलाई चाहिँ थोरै संशोधन गरेर अगाडि बढाउने भन्ने खालको निर्णय भएको छ। त्यो अनुसार हामीले प्रदेश सभामा कार्यसूची पेश गर्नेछौँ। यस्तै लगतकट्टा भएका विधेयकहरू दुईवटा छन्। यो खास गरी सरकारहरू बदलिँदाखेरि सरकारले नै आफ्नो विधेयक फिर्ता गरेको भएर त्यो दुईवटा विधेयकहरू फिर्ता भएका थिए। खास गरी यो स्वास्थ्य संस्था सम्बन्धी र यो अघिल्लो यो प्रशिक्षण प्रतिष्ठान सम्बन्धी विधेयक, दुईवटा विधेयक चाहिँ फिर्ता भएर यो नयाँ आएको हो। त्यसपछि सभामा पेश हुन बाँकी दुईवटा विधेयक चाहिँ एउटा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र अर्को स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक। यी दुईवटा विधेयक चाहिँ सभामा पेश हुन बाँकी छ। यसलाई पेश गर्ने बारेमा हिजो भएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा कुनै छलफल भएन र यी सबै विधेयकहरू मिलाएर यो दोस्रो लुम्बिनी प्रदेश सभाले छैठौँ अधिवेशनसम्ममा 19वटा विधेयकहरूमाथि काम गर्यो।